धेरै पछि हिजो बालेन शाहको स्ट्याटस आयो, सिंहदरबार जल्दै गर्दा पनि तेरो दमकल किन पठाइनस् भन्ने आरोप चाहिँ उहाँले छर्लङ्ग पारिदिनु भएको छ। सबै स्ट्याटसहरू पढियो, सबै प्रुफहरू राखिदिनु भएको छ उहाँले, सबै हेरियो होइन। तर पनि मलाई एउटा क्वेसन बालेन शाहलाई गर्नु मन छ है। तपाईँले जेनजी आन्दोलनलाई समर्थन गर्दै गर्दा जेनजीको घाइतेहरूलाई भेट्न किन जानु भएन? जेनजीको अन्त्येष्टिमा समेत तपाईँ किन निक्लिनु भएन? कारण के थियो? खुलस्त पारिदिनुहोस्। यसरी घरभित्र बसेर राजनीति गरिँदैन मेयर साहब, अनि यसरी डराई डराई पनि राजनीति गरिँदैन, देशको सेवा गरिँदैन। हो, तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। तपाईँ मेयर भएर आइसकेपछि काठमाडौँको मुहार नै फेरिएको छ, त्यसमा कुनै शङ्का छैन, त्यसमा कुनै प्रश्न छैन। तर प्रश्न यहाँ छ, भदौ 23 गते हाम्रा ती कलिला भाइ बहिनीहरूलाई गोली लागेर ढल्दै गर्दाखेरि भगवानलाई भन्दा धेरै तपाईँलाई सम्झेको थिए, तर तपाईँ 23 गते आउनु भएन, 24 गते आउनु भएन, शहीदहरूको परिवारलाई भेट्नसम्म जानु भएन, तपाईँ घाइतेहरूलाई भेट्नसम्म जानु भएन तपाईँ। मेरो प्रश्न यहाँनिर छ साथीहरू होइन, हामी कसैको पनि अन्धभक्त हुनु हुँदैन के। यदि हामी पनि अन्धभक्त भयो भने ती पार्टीको झोलेहरू र हामीमा के फरक भयो र? हर्क साम्पाङ भओस्, बालेन भओस्, जोसुकै भओस्, खबरदारी गर्न चाहिँ नबिर्सौँ साथीहरू।